मार्केटिङ गर्ने प्रडक्टलाई मा चाहिँ हामीलाई बुक्सका थ्रु, टेक्स्ट बुकहरूका र अरू माध्यमले चाहिँ हामीलाई इक्विप बनाइन्थ्यो र हामीसित एक्ज्याक्टली भन्नुपर्दा ती रेफरेन्स बुक्सहरू हामीसित हुन्थे, होइन? हामी फर इक्जाम्पलको रूपमा कुरा गर्नु पर्दाखेरि आजको जो अहिले र मोबाइल आइसकेपछि, IT आइसकेपछि सबै कुरा हामीले चाहिँ हातमै नै उपलब्ध छ मोबाइलभित्र भने त्यति बेला एउटा भनौँ न इक्जाम्पलको रूपमा चाहिँ एउटा डर्माटोलोजीकै कुरा गऱ्यो भने एउटा हामीसित चाहिँ डर्माटोलोजिकल बुक हुन्थ्यो, जसमा चाहिँ त्यति बेला प्रिभेलिङ डिजिजहरू, डर्मा डिजिजहरूको चाहिँ एक्ज्याक्ट चाहिँ एउटा कलर्ड फोटोहरू हुन्थ्यो त्यसमा, त्यसको चाहिँ डिजिजको डिस्क्रिप्सन हुन्थ्यो, मेथड अफ ट्रिटमेन्टहरूको कुराहरू हुन्थ्यो, जुन चाहिँ एउटा रेफरेन्स बुकको रूपमा हुन्थ्यो। त्यस्तै पढ्दाखेरि हामी चाहिँ हाम्रा आदरणीय चिकित्सक महोदयहरूलाई पनि हामी सेयर गर्थ्यौँ त्यस्ता बुक्सहरू चाहिँ। त्यो बुक्सहरू हामीले जुनै पनि हाम्रो डिटेलिङ फोल्डरमा जुन कुराहरू हुन्थ्यो ती कुराहरू चाहिँ सबै चाहिँ कुनै न कुनै बुक्सबाट रेफरेन्सको रूपमा लिएको हुन्थ्यो, त्यसलाई रेफरेन्स कोड गरिएको हुन्थ्यो। त्यो रेफरेन्स कोडको आधारमा उहाँहरूले पनि त्यसलाई अथेन्टिक कुराहरू मान्नुहुन्थ्यो, जस्तो कि गुडमेन एन्ड गिलमेन जस्ता बुक्सहरू त्यति बेला जुन चल्थे। मैले धेरै त मार्टिनडेलहरू मैले धेरै सम्झिन सकिनँ अहिले, तर पनि ती कुराहरूको थ्रु चाहिँ हुन्थ्यो। अब त्यसलाई हामीले हाम्रो प्रडक्टको बारेमा मैले त्यसलाई यसरी लिन्छु कि हामी अब मार्केटिङ गर्न जानु पर्थ्यो, हाम्रो प्रडक्टको बारेमा भन्न जानु पर्थ्यो, त्यसका युएसपीका कुराहरू गर्नु पर्थ्यो भने त हामी चाहिँ ब्याकग्राउन्डमा हामीसित अथवा हामीसित त्यहाँ रेफरेन्सहरू हुन्थे, तिनै रेफरेन्सका आधारमा हामी कुराहरू गर्थ्यौँ। हजुर।